तत्कालीन बेला जनमुक्ति सेनै हुँदाखेरि पनि काठ तस्करीका कुरा आउँथे, रक्तचन्दन तस्करीका कुरा आउँथे, ठुल्ठुला कमान्डरहरू पनि त्यसमा इन्भल्भ थिए भनेर गोप्य सूचनाहरू आउँथे।
हजुर हजुर,
तपाईँ त त्यसको विद्रोह पनि गर्नुभयो त्यो विषयमा पार्टीमा।
त्यो
त्यो अवस्था थियो त्यति बेला? जनमुक्ति सेनाकै कमान्डरहरूले यस्तो काम गर्थे?
प्रवृत्तिको विरोध हामीले गऱ्यौँ। अब विडम्बना त्यही भयो। विडम्बना के भयो भने जब यो शान्ति प्रक्रियामा आइसकेपछि पार्टी नेतृत्व र पार्टीको पङ्क्तिको पनि माथिल्लो तह नै यो प्रकारको अनैतिक कामहरूमा लाग्यो र त्यसको प्रभावस्वरूप जनमुक्ति सेनाभित्र पनि त्यसका केही अंशहरू, केही प्रभावहरू देखा परे। त्यसरी त्यो प्रवृत्ति पार्टीभित्र, समग्र पार्टीभित्रकै त्यो प्रवृत्तिको हामीले विरोध गर्दा जनमुक्ति सेनाभित्र पनि संलग्न भएका अथवा जनमुक्ति सेनाभित्र पनि त्यो ढङ्गले पैदा भएका पात्र र प्रवृत्तिको बारेमा त हामीले विरोध गऱ्यौँ।
होइन, तपाईँको राजनैतिक जीवनमा त निकै ठुलो उतार चढाव छ।
त्यसरी
मैले अलिकति अगाडि पनि तपाईँलाई पढ्दाखेरि होइन, 52 सालदेखिकै भनौँ न भूमिगत एउटा व्यक्ति आज फेरि परिवर्तनकै खातिर भनेर त्यही दिशामा अगाडि बढिरहँदा होइन, 12 बुँदे सम्झौता भयो नि जति बेला होइन, सरकारका पक्षबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच त्यो 12 बुँदे सम्झौता नै गलत थियो कि वा चाहिँ सही थियो तर ट्र्याक बिर्सिया हो?
हजुर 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 हजुर। घटना परिणामले के बतायो भने 12 बुँदे सम्झौता, तथ्यहरूले के साबित गरिसक्यो भने 12 बुँदे सम्झौता गलत थियो।
कसरी?
12 बुँदे सम्झौता गलत हुनुका पछाडि दुईवटा कारण हामी भन्न सक्छौँ। पहिलो कुरा चाहिँ सैद्धान्तिक र वैचारिक हिसाबले माओवादीको जुन मूल्य थियो, माओवादीको मूल्य भनेको राज्यको रूपान्तरण थियो। राज्यको रूपान्तरणका जुन एजेन्डाहरू थिए, आर्थिक एजेन्डा थिए, सामाजिक एजेन्डाहरू थिए, राजनीतिक एजेन्डाहरू थिए, त्यसबाट नेतृत्व चिप्लियो।
र आजका दिनमा चाहिँ नयाँ आएका भनिएका पार्टीहरू छन् नि होइन, उनीहरू त सजिलै तरिकाले चाहिँ सत्तामा आए, सजिलै तरिकाले चाहिँ संसदमा आए, संसदको नेतृत्वदायी भूमिकामा पनि छन्। तर यो विद्रोह नगरेर अलिकति मूलधारकै राजनीतिमा आएर जनताको मन जितेर संसदमै गएर पनि त धेरै काम गर्न सकिँदो रहेछ नि त। एउटा उदाहरण त हो, त्यो प्रतिबिम्ब होइन।
सामान्यतया हामी अहिले जुन प्रकारको यो उतार चढाव भएको छ, मैले त के भन्न चाहन्छु भने पुराना दलहरूले जुन प्रकारको असक्षमता, जुन प्रकारको आफ्नो एउटा अयोग्यता साबित गरे, त्यसबाट नेपाली युवाहरू, नेपाली जनताहरू दिक्क वाक्क भएपछि नयाँ केही साथीहरूलाई उनीहरूले निर्वाचित गर्न बाध्य भएका हुन्। त्यो एक हिसाबले भन्ने हो भने अन्यथा नलागोस्, असन्तुष्टिको त्यो केन्द्र हो, त्यो सङ्केन्द्र हो, त्यो असन्तुष्टिको केन्द्र हो त्यो। त्यो त्यहाँ कुनै आइडियोलोजी छैन, त्यहाँ कुनै पोलिटिक्सको एउटा क्लियर भिजन छैन।
तपाईँ यो एजमा आइसक्नु भएको छ होइन, मलाई लाग्छ अब आधा आधी उमेर त नेपालकै राजनीतिमा, पोलिटिक्समा, युद्धमा होइन, कमा के अरे भनौँ न त्यो गोली बारुदमै बित्यो होइन। तर एक मनले सोच्दाखेरि लाग्दैन तपाईँसँगकै सहयात्रीहरू, तपाईँसँगकै कमान्डरहरू चाहिँ आज आलिसान महलमा होलान्, उनीहरूको विलासिता होला, परिवारका सदस्यहरूलाई त्यो तरिकाले एडजस्ट गरेका होलान् होइन। अनि आज हुँदाहुँदा त कर्नेल जर्नेल भएर चाहिँ रिटायरमेन्ट पनि खाइसके, तपाईँकै सहयोद्धाहरू आज मन्त्री पनि भइसके, पूर्व उप प्रधानमन्त्री पनि भए होइन। तर आज उदय चलाउने परिवर्तनकै खातिर एउटा पात्र चाहिँ फेरि समाजमै गएर कुर्लिरहेको छ। मतलब के पाइयो क्या यो राजनैतिक जीवनले, के दियो तपाईँलाई? आत्मसन्तुष्टि छ आज?
बिल्कुल म सन्तुष्ट छु मेरो कुरामा। मेरो जुन योगदान विगतमा जे भयो म त्यसमा सन्तुष्ट किन छु भने आज नेपाली राजनीति बिग्रेकै कुरा के हो भने राजनीतिमा मैले यति वर्ष बिताएँ, मैले यति योगदान गरेर मैले त्यो कारणले मैले चाहिँ केही बेनिफिट लिएर जानुपर्छ भन्ने कुरा नै अहिलेको राजनीतिको मेजर समस्या त्यही कुरा हो। यति धेरै
परिवारका सपनाहरू जोडिन्छन् होइन, समाजका सपना जोडिन्छन्, आफन्त इष्टमित्रका सपना जोडिन्छन् होइन।
पक्कै पनि जोडिन्छन्।
ती सपनै सपनाको उत्तर दिँदा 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 कतिपय त थाक्नुपर्छ होइन। कतिपय रूपमा चाहिँ हामीले, तपाईँले हेर्नुभयो होला, मार्क्स फर्किए भन्ने थिएटरमा मैले एउटा होइन त्यो रिहर्सल हेर्दै थिएँ। भन्दा वैयक्तिक जीवनहरूका पनि त धेरै ठुला उतार चढावहरू छन्, प्रेसरहरू छन्, कसरी थेक्न सक्छ एउटा व्यक्तिले?
खेमजी, सामाजिक परिवर्तनको लागि नेतृत्व त्यही भएर आवश्यक पर्छ कि उसले आफ्नो व्यक्तिगत वैभव छोड्नै पर्छ। यो शर्त हो, हरेक क्रान्तिको शर्त हो, यो हरेक परिवर्तनको शर्त हो। आज नेपालको राजनीति र राजनीतिक नेतृत्व त्यही शर्तमा चुकिरहेका छन् क्या। त्यसैले मैले मेरो छोरा राम्रो बनाउनको लागि म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। एकजना शहीद परिवारले मलाई के भन्नुभयो भने, भाइ मेरो बच्चा त दुर्व्यसनीमा लाग्यो, म के गरौँ? शहीद परिवारले हेर्नुहोस् है, शहीद परिवार त्यो कुरा भन्दा त हाम्रो चित्त त दुख्छ नि त। मैले यो समाजमा मेरो छोरा राम्रो देख्नको लागि त मेरो समाज राम्रो हुनु पर्यो नि।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
उदय सरको सुरुमा मैले कहाँबाट सुरुवात गरेँ भने तपाईँ त जनमुक्ति सेनाको सैन्य कमान्डर 2052 सालदेखि चाहिँ नेपालमा माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो, सूत्रपात भयो, त्यति बेलादेखि नै भूमिगत हुँदै आजसम्म आइपुग्दाखेरि र त्यो बिचको सैन्य कमान्डरसम्म, सहायक डिभिजन कमान्डरसम्म पुग्दाखेरिको थोरै अनुभव त्यति बेलाको सुनौ त, त्यहाँबाट स्टार्ट गरेँ।
हजुर, त्यो बेला विद्यार्थी राजनीतिमा हामी आबद्ध थियौँ र पार्टीले जब जनयुद्धको सुरुवात गर्यो, परिवर्तनको एउटा आकाङ्क्षासहित, सामाजिक रूपान्तरणको एउटा दृष्टिसहित हामी जनयुद्धको अभियानमा सहभागी भइयो। त्यति बेला सहभागी हुँदै गर्दाखेरि हाम्रो इच्छाले जिम्मेवारी हुँदैन थियो। यद्यपि पार्टीको आवश्यकताले जहाँ जहाँ जानुपर्छ भन्थ्यो हामी त्यहाँ त्यहाँ जान्थ्यौँ। र सैन्य जिम्मेवारीको कुरा गर्नुपर्दाखेरि वास्तवमा यो जनयुद्धको आवश्यकता र पार्टीको आवश्यकताले मैले सिरोपर गरेर त्यो जिम्मेवारी मैले लिएँ र पछिल्लो चरणमा, मेरो अघिल्लो चरणमा राजनीतिक सङ्गठनमै बढी म क्रियाशील थिएँ र पछिल्लो चरणमा जनयुद्धको पनि पछिल्लो चरणमा सैन्य भूमिकामा मैले जानु पर्यो र मेरो त्यसपछिको सहभागिता र परिचय नै सैनिक भूमिकामा रह्यो।
तपाईँकै पालामा पनि डिभिजन सहायक कमान्डरै हुँदाखेरि 7 जना हुनुहुन्थ्यो उति बेला होइन?
हजुर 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 हजुर।
तपाईँकै उसमा एक पोस्ट माथिको चाहिँ अहिले एमबहादुर अधिकारीको नाम जोडिन्छ,
उहाँ चाहिँ डिभिजन सहायक कमान्डर हामी सँगै भएको र त्यसपछि उहाँलाई डिभिजन कमान्डर बनाउँदाखेरि हजुर
कमान्डर भयो, उहाँ चाहिँ अहिले नेपाल आर्मीमा हुनुहुन्छ होइन?
हुनुहुन्छ।
तर आज चाहिँ सँगसँगैका सहयात्री उदय चलाउनेको दिशा होइन, उहाँको आजको गन्तव्य के भन्दा के भन्नुहुन्छ जनता?
हजुर। नेपाली सेनामा जागिर खाने भन्ने कुरा हाम्रो कुनै पनि सोच थिएन, त्यो कुनै लक्ष्य पनि थिएन। त्यो एउटा संयोग, शान्ति प्रक्रियामा आउँदै गर्दाको एउटा संयोग त्यस्तो बन्न गयो र शान्ति प्रक्रियामा नेपाली सेना र जनमुक्ति सेनाको समायोजनको जुन प्रसङ्ग छ, समायोजनको प्रसङ्ग के थिएन भने जागिर खान जाने भन्ने प्रसङ्ग थिएन। दुईवटा सेनालाई समान सहभागितामा समान मूल्यमा एकीकरण गर्ने र त्यो एकीकरणबाट यस्तो सेना निर्माण गर्ने कि अबको देशको एउटा नयाँ सेना, रूपान्तरणको रक्षा गर्ने नयाँ सेना निर्माण गर्नुपर्छ। त्यो नयाँ सेनामा दुवैतिरको सैनिक सहभागिता सम एउटा मूल्यमा हुनुपर्छ भन्ने कुरा थियो। त्यहाँ जागिरको प्रसङ्ग थिएन र साथीहरू जो जानुभयो उहाँहरू जागिर खान जानुभयो, हामी जागिर।
तपाईँलाई अवसर थिएन, तपाईँ त्यो क्राइटेरियामा पर्नुहुन्थेन खासमा जान चाहेको भए?
म जान चाहेको भए त्यो क्राइटेरिया मेरो लागि प्रशस्त थियो, तर त्यो मूल्यमा जान सक्ने स्थिति नभएपछि दुईवटै सेनालाई समान मूल्यमा सहभागी गर्ने भन्ने कुरा जुन सहमति थियो, सहमतिको जुन एउटा भाव थियो, त्यो कुराबाट उहाँहरू पछाडि, राज्य पछाडि हटेपछि त्यो चाहिँ रोजाइ मेरो रहेन।
अब तत्कालीन बेला चाहिँ तपाईँहरूसँग भएको सेना होइन, जनमुक्ति सेनाको शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि यसको आकारमा पनि केही वृद्धि गराइयो, त्यसमा पनि केही समस्या सिर्जना भएको थियो वा तत्कालीन समयमा तपाईँ जति हुनुहुन्थ्यो त्यसमा पनि त निकै ठुलो घुसपैठ भएका कुराहरू आयो,
घुसपैठको कुरा सामान्य कुरा हो, किनकि ठुलो सहभागिता हुँदाखेरि सानातिना कुराहरू त त्यसमा आउने नै गर्छन्। जस्तो कि एउटा ठुलो भेल बग्यो भने त्यो भेलमा केही झारपातहरू, केही सानातिना काठपातहरू बग्छन्।
जसले समायोजन प्रक्रियामा चाहिँ हिजोका कुराहरूलाई चाहिँ असर गर्यो कि भन्ने प्रश्न हो मेरो।
मूलभूत रूपमा जनमुक्ति सेनाभित्रको कुरा भन्दा पनि पार्टीको वैचारिक नेतृत्वमा जुन प्रकारको स्खलन पैदा भयो, पार्टीको जुन शीर्ष नेतृत्वमा वैचारिक स्खलन भएपछिको परिणाम चाहिँ हामीले यो ढङ्गले बेहोर्नु पर्यो। जनमुक्ति सेनाको आकार, जनमुक्ति सेनाको अरू प्रक्रियाले त्यसमा असर गरेको होइन।
तत्कालीन बेला जनमुक्ति सेनै हुँदाखेरि पनि काठ तस्करीका कुरा आउँथे, रक्तचन्दन तस्करीका कुरा आउँथे, ठुल्ठुला कमान्डरहरू पनि त्यसमा इन्भल्भ थिए भनेर गोप्य सूचनाहरू आउँथे।
हजुर हजुर।
तपाईँ त त्यसको विद्रोह पनि गर्नुभयो त्यो विषयमा पार्टीमा, त्यो अवस्था थियो त्यति बेला?
त्यो
जनमुक्ति सेनाकै कमान्डरहरूले यस्तो काम गर्थे?
प्रवृत्तिको विरोध हामीले गऱ्यौँ। अब विडम्बना त्यही भयो। विडम्बना के भयो भने जब यो शान्ति प्रक्रियामा आइसकेपछि पार्टी नेतृत्व र पार्टीको पङ्क्तिको पनि माथिल्लो तह नै यो प्रकारको अनैतिक कामहरूमा लाग्यो र त्यसको प्रभावस्वरूप जनमुक्ति सेनाभित्र पनि त्यसका केही अंशहरू, केही प्रभावहरू देखा परे। त्यसरी त्यो प्रवृत्ति पार्टीभित्र, समग्र पार्टीभित्रकै त्यो प्रवृत्तिको हामीले विरोध गर्दा जनमुक्ति सेनाभित्र पनि संलग्न भएका अथवा जनमुक्ति सेनाभित्र पनि त्यो ढङ्गले पैदा भएका पात्र र प्रवृत्तिको बारेमा त हामीले विरोध गऱ्यौँ, विद्रोह पनि गऱ्यौँ हामीले।
को थिए ती पात्र भन्न सकिन्छ आज? कस्ता पात्र थिए ती?
पात्रको कुरा चाहिँ नगरौँ, तर त्यो प्रकारको कुरा चाहिँ जनमुक्ति सेनाभित्र पछिल्लो चरणमा अलि दुःखदायी ढङ्गले बढेको थियो र त्यसको हामीले सख्त विरोध गऱ्यौँ।
सशस्त्र द्वन्द्वबाट आएको राफ र ताप चाहिँ गलत ठाउँमा प्रयोग भयो होइन, भएकै होइन त्यो बेला?
प्रयोग भयो अथवा त्यो एक प्रकारको स्खलन चाहिँ भयो, त्यसलाई जोगाउन सकेनौँ हामीले।
निकै ठुलो तस्करी विद्रोह गर्नुभएको थियो होइन तपाईँले, आवाज उठाउनु भएको थियो त्यो बेला,
विद्रोह हामीले सातवटै डिभिजनमा त्यति बेलाको जुन हाम्रो संरचना थियो, सातवटै डिभिजनमा तल्लो तहमा र हामीहरूको लेभलमा अलिक कम साथीहरूले बोल्ने हिम्मत गर्नुभयो, धेरै साथीहरूले हिम्मत गर्नु भएन, तर तल्लो लेभलमा धेरै साथीहरूले चाहिँ त्यो आवाज उठाउनु भएको थियो।
कसरी हुन्थ्यो त्यति बेला भन्नुहोस् त?
त्यो त यस्तो हुन्छ, अब मान्छे जब बिग्रिन थाल्यो भने त्यसका अब आफ्नो बिग्रिने लाइनहरू त खोज्छ उसले। अहिलेको जुन राज्य संयन्त्र छ उसका जुन एउटा अब नक्कली धन्दाका जुन एउटा लाइनहरू छन् त्यो लाइन त उसले समाइहाल्छ, त्यो लाइनमा पनि लाग्यो।
होइन, तपाईँको राजनैतिक जीवनमा त निकै ठुलो उतार चढाव छ।
त्यसरी
मैले अलिकति अगाडि पनि तपाईँलाई पढ्दाखेरि होइन, 52 सालदेखिकै भनौँ न भूमिगत एउटा व्यक्ति आज फेरि परिवर्तनकै खातिर भनेर त्यही दिशामा अगाडि बढिरहँदा होइन, 12 बुँदे सम्झौता भयो नि जति बेला होइन, सरकारका पक्षबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच त्यो 12 बुँदे सम्झौता नै गलत थियो कि वा चाहिँ सही थियो तर ट्र्याक बिर्सिया हो?
हजुर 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 हजुर। घटना परिणामले के बतायो भने 12 बुँदे सम्झौता, तथ्यहरूले के साबित गरिसक्यो भने 12 बुँदे सम्झौता गलत थियो।
कसरी?
12 बुँदे सम्झौता गलत हुनुका पछाडि दुईवटा कारण हामी भन्न सक्छौँ। पहिलो कुरा चाहिँ सैद्धान्तिक र वैचारिक हिसाबले माओवादीको जुन मूल्य थियो, माओवादीको मूल्य भनेको राज्यको रूपान्तरण थियो। राज्यको रूपान्तरणका जुन एजेन्डाहरू थिए, आर्थिक एजेन्डा थिए, सामाजिक एजेन्डाहरू थिए, राजनीतिक एजेन्डाहरू थिए, त्यसबाट नेतृत्व चिप्लियो। त्यो एजेन्डालाई नेतृत्वले प्रमुख स्थानमा राखेन, त्यसको वैचारिक पक्ष त्यो हो। र त्यसको अलिकति राजनीतिक पक्ष, अलिकति अथवा राष्ट्रियताको पक्ष हामी के देख्छौँ भने 12 बुँदे समझदारी जुन स्थानमा गरियो, जुन एउटा ठाउँमा गरियो, त्यसले पनि नेपाली राजनीतिमा के एउटा सङ्केत गरेको छ भने जसरी 12 बुँदे सम्झौता दिल्लीमा भयो, कम्युनिस्ट आन्दोलनमा नेपालको राजनीतिमा 2007 सालमा कङ्ग्रेसले जसरी दिल्लीमा सम्झौता गरेको थियो, कम्युनिस्टहरूले त्यसको सख्त विरोध गरेका थिए, यो राष्ट्रघात भयो भनेका थिए। प्रकारान्तरले कम्युनिस्टहरूले त्यो पनि जनयुद्धको नेतृत्व गरेको पार्टी र नेताहरूले दिल्लीमै त्यस प्रकारको सम्झौता गर्नु राष्ट्रियताको दृष्टिकोणले पनि र समग्र एउटा त्यसको एउटा जुन एउटा नेतृत्व, जुन एउटा रूपान्तरणको जुन एउटा नेतृत्व लिनुपर्थ्यो त्यो कुराको हिसाबले पनि अत्यन्तै त्यो राष्ट्रघात थियो। र वर्गीय हिसाबले पनि जुन मूल्यहरू जनयुद्धका मूल्यहरू थिए त्यो मूल्य छोडेपछि त्यो वर्गघात भयो। यो दुईवटा दृष्टिकोणबाट हेर्दाखेरि 12 बुँदे सम्झौता भेटेको थियो।
अब हिजो सेल्टरै भारत थियो होइन, आज त कतिपयले भन्छन् भारत लगायतकै इक्सियामा चाहिँ यति धेरै ठुलो युद्ध छिडिएको थियो नेपालमा होइन।
हजुर हजुर।
दृष्टान्तले त के भन्छन् भने, मैले यहाँ बहस गर्दै गर्दा कतिपय राजनैतिक विश्लेषकले नै भन्छन् भारतका माओवादीहरूलाई चाहिँ भारतले देख्नै चाहँदैन, देख्नै सक्दैन, तर नेपालका माओवादीहरूलाई चाहिँ उसले सेल्टर दिनुका पछाडि त धेरै ठुलो रहस्य छ भन्छन्। हो यो?
शक्ति केन्द्रहरूले कुनै पनि विद्रोहलाई आफ्नो एङ्गलबाट प्रयोग गर्ने या त्यो ढङ्गले उपयोग गर्ने मलाई लाग्छ त्यो चाहिँ उनीहरूको आफ्नो स्ट्राटेजी हो। त्यो कुनै पनि शक्ति केन्द्रले त्यसो गर्न चाहन्छ, आफू अनुकूल कुनै पनि विद्रोहलाई आफू अनुकूल प्रयोग गर्न चाहन्छ, त्यो उनको कुरा हो त्यो। तर जहाँसम्म माओवादी पार्टीको जुन कुरा छ, सेल्टर लिनु नै गलत हो भन्ने मलाई लाग्दैन। किनकि यदि जनताको साथमा रहेर आफूलाई सुरक्षित, नेतृत्वलाई सुरक्षित राख्नको लागि, नेतृत्वले आफूलाई सुरक्षित गर्नको लागि, किनकि एउटा ठुलो अभियान छ, ठुलो एउटा त्यसको जिम्मेदारी छ, त्यसलाई सुरक्षित ढङ्गले नेतृत्व गरौँ भन्ने कुराको एउटा सदिच्छासहित त्यसो गर्नु त स्वाभाविकै लाग्छ मलाई। किनकि नेपालको राजनीतिमा हेर्दाखेरि थुप्रै पार्टीहरू, थुप्रै आन्दोलनहरूको एउटा सेल्टर बन्ने गरेको छ भारत।
किनकि हामीसँग सिमाना त्यस प्रकारको सहज सिमाना छ, सिमानामा कुनै त्यस्तो बेरिकेड अथवा त्यस्तो जटिलता छैन। त्यसो हुँदाखेरि नेपालमा आन्दोलन गर्दाखेरि विगतका आन्दोलनहरूका नेतृत्वहरू पनि भारतमा बस्ने गरेको हामी देख्छौँ। यो एउटा सामान्य तौरबाट हेर्दाखेरि चाहिँ त्यहाँ बस्नु नै अनुचित मलाई लाग्दैन त्यो कुरा चाहिँ। र अर्को कुरा पनि मलाई के लाग्दैन भने भारतले सुरुदेखि नै त्यो प्रकारको पुरै घुसपैठ नै गर्यो भन्ने त मलाई त्यो पनि लाग्दैन। तर उसले गम्भीरतापूर्वक वाच गरेको मलाई के लाग्छ भने यो विद्रोहलाई कसरी आफू अनुकूल प्रयोग गर्ने भन्ने कुरामा चाहिँ भारत सतर्क थियो भन्ने कुरा देखिन्छ।
त्यत्रो युद्ध चाहिँ किन छेडियो, त्यत्रा मान्छे चाहिँ किन मारिए, आज आएर चाहिँ आलोचना हुने गर्दछ नेतृत्वको, किनभने हिजोको जीवनशैली र आजको जीवनशैलीलाई जोडेर हेर्दाखेरि कतिपयले त भन्छन् यी सामान्य कुरा हुन्, परिवर्तनसँगै परिवर्तन हुन्छ भन्दै गर्दा हिजो 500को ब्याग भिर्ने चाहिँ आज 20 लाखको ब्याग भिर्दै गर्दा त जनताले त प्रश्न पक्कै पनि उठाउँछन् होइन।
उठाउँछन्।
हिजो हामीले समाजवादको परिकल्पना गरेका थियौँ, सर्वहारा वर्गकै पार्टी हो र सबै जनताले खाएपछि मात्रै आफूले खानुपर्छ भन्ने खालको सपना बाँडिएको थियो होइन। आज हेर्दाखेरि चाहिँ प्रचण्ड जसरी त्यो द्वन्द्वको नेतृत्व गर्दै आउनुभयो, उनी आजको स्टेजसम्म आइपुग्दाखेरि चाहिँ परिवर्तन भएको देख्नुभयो कि उहाँलाई चाहिँ परिवर्तन गर्ने, उहाँलाई चाहिँ डाइभर्ट गर्ने तत्त्वहरूले खेलिरहेछ?
त्यसमा चाहिँ प्रचण्डको जुन भूमिका थियो, जनयुद्धको अघिल्लो चरणमा प्रचण्डको भूमिका सकारात्मक हो, किनकि जुन प्रयत्न गर्नुभयो उहाँले त्यो प्रयत्न चाहिँ सही नै थियो। तर त्यो प्रयत्नलाई अगाडि बढाउँदै जाँदाखेरि जुन अबस्ट्याकल, जुन एउटा जुन अवरोध उहाँले देख्नुभयो, त्यो अवरोधलाई पन्छाउनको लागि, त्यो अवरोधलाई क्रस गर्नको लागि जुन एउटा साहस, जुन इमान्दारिता र जुन प्रकारको चातुर्यता उहाँमा हुनुपर्थ्यो त्यो भएन। मैले तिनवटा कुरा गरेको छु। उहाँसँग साहस हुनुपर्थ्यो, उहाँसँग इमान्दारिता हुनुपर्थ्यो र उहाँसँग त्यो एउटा विवेक हुनुपर्थ्यो। तिनवटा कुरा चाहिँ उहाँसँग रहेन। म त्यसको अलिकति अन्तर्सम्बन्ध कहाँनिर पनि देख्छु। तपाईँलाई म के पनि भन्न चाहन्छु भने यो कुरा हुनुमा नेपालको राजनीतिमा केवल माओवादी आन्दोलन र माओवादी पार्टी मात्र होइन, नेपालको राजनीतिमा राष्ट्रवादी तबका, राष्ट्रवादी आन्दोलनमा पनि ठुला अवरोधहरू पैदा हुने गरेका छन्। जस्तो कि मैले दृष्टान्तको लागि भन्न चाहन्छु कि भीमदत्त पन्तको आन्दोलन जुन 8-9 सालमा 9-10 सालमा जुन आन्दोलन भयो, भीमदत्त पन्त मारिए, भारतीय सेनाबाटै मारिए। भीमदत्त पन्तको आन्दोलन भारतीय सेनाद्वारा नै दमन गरियो, पुरै सिद्ध्याइयो। त्यसपछिका क्रमशः घटनाक्रमलाई हेर्दै जाँदाखेरि मलाई यो पनि लाग्छ कि बीपी कोइरालाले जब भारतको विरोध गरे, जुन भारतले हस्तक्षेप गर्न थाल्यो, त्यो कुराको विरोध गर्दाखेरि कहीँ न कहीँ त्यो कुराको विरोधको परिणाम नै उनको सत्ता अपदस्थता थियो कि। जसरी 15 सालमा, 17 साल, 15 सालमा निर्वाचनबाट निर्वाचित भए, 17 सालमा कु भयो, त्यो पनि कहीँ न कहीँ भारत अथवा आफ्नो राष्ट्रियताको पक्षमा बोल्दाको परिणाम थियो कि। त्यसपछि फेरि घटनाक्रममा हामीले जोड्दै आउँदाखेरि त्यसपछिका थुप्रै आन्दोलनहरू जो राष्ट्रियताको पक्षमा, परिवर्तनको पक्षमा, आमूल रूपान्तरणको पक्षमा जुन आन्दोलन भएका छन्, असफल भएका आन्दोलनको त फरक प्रसङ्ग छ। जुन नृशंसतापूर्वक दमन गरेका आन्दोलनहरू छन्, विशेष गरी हामी यतापट्टि नारायण हत्याकाण्डसम्म पनि हामी आइपुग्न सक्छौँ। वीरेन्द्रको के दोष थियो अथवा नारायण हत्याकाण्ड किन भयो त भन्दाखेरि मलाई के लाग्छ भने नेपालमा राष्ट्रवादी शक्ति र क्रान्तिकारी शक्तिलाई वैदेशिक शक्ति केन्द्रले यति सजिलै स्थापित हुन, जनताको नेतृत्व गर्नको लागि सहज वातावरण हुन दिँदैनन्। त्यसकारण यो चुनौती कुनै पनि क्रान्तिकारी आन्दोलनलाई पैदा हुन्छ र त्यो चुनौती माओवादी आन्दोलनलाई पनि पैदा भएको थियो। त्यो पैदा भएको चुनौतीलाई कुशलतापूर्वक जसरी वहन गर्नु पर्थ्यो, त्यो वहन गर्ने कुरामा मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, इमान्दारिता भएन प्रचण्ड कमरेडमाथि, उहाँबाट इमान्दारिता साबित भएन। उहाँले आफ्नो वर्गघात गर्नुभएको छ, आफ्ना मूल्यहरूमाथि, आफ्ना सपनाहरूमाथि उहाँले घात गर्नुभएको छ, इमान्दारिता रहेन।
एउटा कुरा यस्तो भन्न सक्दैन जस्तो तत्कालीन बेला चाहिँ कि आन्दोलन छेडिसकेपछि वार र पारको परिस्थितिलाई पनि छोडेर सम्झौतामा पनि आत्मसमर्पण गरियो भन्ने कुरा चाहिँ कतिको सात्विक हुन्छ?
तथ्यले त्यो साबित गर्यो। मैले भने नि उहाँमा इमान्दारिता नभएपछि बेइमानी गर्नुभयो, बेइमानी भएपछि त स्वतः सम्झौता भइहाल्यो नि। सम्झौता गर्नुभयो उहाँले, आत्मसमर्पणै गर्नुभयो उहाँले। जसरी आफ्नो उद्देश्य थियो, जनयुद्धको जुन महान मूल्य थियो, त्यो मूल्यमाथि उहाँले त घात गर्नुभयो, त्यो त आत्मसमर्पणै थियो त्यो कुरा।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ तपाईँलाई कार्यक्रम संवादमा।
धन्यवाद।
अब हामी उदय भन्दाखेरि नामै पनि अब उदाउनकै लागि हो होइन। उदय भनेको कुनै न कुनै दिशाबाट होइन, कुनै न कुनै कोणबाट, कुनै न कुनै यममा उदाउने भन्ने अर्थ लाग्ला।
हजुर,
तर तपाईँ 2052 सालदेखि आज 2080 सालसम्म आइपुग्दाखेरि तपाईँले बोकेका एजेन्डाहरू, तपाईँले देखेको सपना, तपाईँले बोकेका भिजन होइन, मिसन उदाए कि अस्ताए? अहिलेको कोणमा आइपुग्दाखेरि तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ आफ्नो यात्रालाई, राजनैतिक यात्रालाई?
हामी केही जटिलतासँग जुधिराखेका छौँ। हामीले जुन उद्देश्य राख्यौँ त्यसमा सफलता प्राप्त भएको चाहिँ होइन, हामी अल्झेका छौँ, त्यसमा केही अवरोधहरू पैदा भएका छन् र हाम्रो निरन्तर कोसिस के भएको छ भने त्यो अवरोधलाई पार गर्नुपर्छ र पार गर्न सकिन्छ।
आजका दिनमा पनि तपाईँले जुन बाटो लिनुभएको छ नि, अहिले अन्तिम आवरमा आएर फेरि प्रचण्ड र विप्लवसँग पनि छुटेर धर्मेन्द्र बास्तोलाजी लगायतकोहरू तपाईँहरूको नेकपा क्रान्तिकारी बहुमत होइन, नेकपा बहुमत बन्यो।
हजुर, नेकपा बहुमत त्यति बेला।
फेरि नेकपा बहुमत हुँदै उनै मोहन वैद्य जुन आज अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभकै कामना गरौँ हामी होइन, उहाँको नेतृत्वमा फेरि तपाईँहरूले एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको स्थापना गर्नुभयो होइन।
हजुर,
अब यो यतिसम्मका उतार चढावहरू किन, के का लागि?
त्यसमा केही तात्कालिक प्रसङ्गहरू छन्। हामीले यो अलिकति विभाजन विद्रोहका केही तात्कालिक प्रसङ्गहरू छन् र मूलभूत रूपमा केही राजनीतिक प्रसङ्गहरू छन्। प्रचण्डसँग हामी विभाजन हुनुमा त हामीले प्रचण्डको जुन एउटा स्खलन
प्रचण्डसँगको विद्रोह चाहिँ स्वाभाविक रूपमा सबैले लक्षितसम्म भनिसकेका थिए होइन।
भनिसकेका थिए र त्यो वास्तवमा संसदीय व्यवस्थालाई नै, जुन संसदीय व्यवस्थालाई जुन प्रकारको त्यति बेलाको सामन्ती, जुन प्रकारको एउटा पुँजीवादी जुन संसदीय प्रणाली भनेर हामीले विरोध गरेका थियौँ, त्यसको टाङमुनि छिर्न गएपछि त्यो विद्रोह त हाम्रो लागि अनिवार्य नै बन्न गइपुग्यो।
हो।
त्यसपछि जब वैद्य कमरेडसँग हामी आइसकेपछि त्यहाँ केही हाम्रा तात्कालिक असमझदारीहरू भए। विप्लव कमरेडको नेतृत्वमा हामी अगाडि बढ्ने क्रममा सम्भवतः हामीले एउटा समीक्षा त गर्नै पर्छ। हामी यो महाधिवेशनको प्रक्रियामा पनि छौँ। हामी महाधिवेशनको प्रक्रियामा यो समग्र घटनाक्रममा हामीले कहाँ कहाँ केही हाम्रा असमझदारी कसरी बढे, त्यहाँ चाहिँ हामीले कहाँ कहाँ गल्ती कमजोरी गऱ्यौँ भन्ने कुराको त हामी समीक्षा गर्दैछौँ। तर त्यो बेला चाहिँ हाम्रो कुरा के थियो भन्नुहुन्छ भने पार्टी पुनर्गठन गर्ने कुरा चाहिँ यो केवल पार्टीको लागि मात्र होइन, फेरि आन्दोलनको निरन्तरताको लागि हो भन्ने कुरा नै हाम्रो अलिक बढी जोड थियो। त्यो कुरामा हामी अलि यसलाई एउटा रफ्तारमा लिएर जाउँ, एउटा गतिमा लिएर जाउँ भन्ने कुराको अलिकति असमझदारी वैद्य कमरेडसँग भयो त्यति बेला। र त्यसपछि हामीले विप्लव कमरेडलाई साथ दिएर हामी अगाडि बढ्यौँ। तर विप्लव कमरेडले पछिल्लो जुन तीन मुद्दे भयो, तीन मुद्दे भइसकेपछि उहाँ फेरि उही संसदीय व्यवस्थामा छिर्न आइपुग्नु भयो। त्यो भएपछि हामीले उहाँलाई पनि छोड्नुपर्ने परिस्थिति भयो र अहिले यतापट्टि आएर हामीले पार्टी एकता गऱ्यौँ।
तपाईँ चाहिँ तीन बुँदेमा त तपाईँ पनि त्यो राष्ट्रिय सभागृहको मञ्चमा 2077 साल फागुन 21 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होइन ले चाहिँ आह्वान गर्नुभयो, ल है तपाईँहरूको प्रतिबन्ध अबदेखि फुकुवा होइन, मूलधारमा आउनुहोस् भन्दा तपाईँ नै जानुभएको थियो त्यहाँ, तपाईँले नै दस्तावेज तयार गर्नुभएको भन्ने कुरा छ पार्टीमा होइन, तपाईँ नै सक्रिय हुनुभयो।
हजुर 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 हजुर
विप्लव सँगसँगै एउटै मञ्चमा देखिएपछि त्यसपछि फेरि विद्रोह किन भन्ने प्रश्न छ तपाईँलाई, नैतिक प्रश्न।
पक्कै पनि तीन बुँदे सहमतिको मूल राजनीतिक पक्ष के थियो भने नेपाली समाजमा अहिले जुन प्रकारका आर्थिक समस्याहरू छन्, जुन प्रकारका राजनीतिक समस्याहरू छन्, जुन प्रकारका सामाजिक समस्याहरू छन्, यो आर्थिक राजनीतिक सामाजिक समस्याहरूलाई हामीले एउटा अग्रगामी निकास दिनुपर्छ। त्यो अग्रगामी निकास दिने कुराको विधि के हुन सक्छ भने संवादहरू गरौँ, सहमतिहरू गरौँ।
होइन, केपी शर्मा ओलीले बोलाएर मूलधारको राजनीतिमा आउने कुरा त स्वाभाविक रूपमा संसदीय प्रक्रियालाई त स्वीकार्नु नै थियो नि, स्वीकारोक्ति नै थियो तपाईँहरू त्यो आउनलाई।
होइन, संसदीय प्रक्रियालाई हामीले स्वीकार
कि चाहिँ अब युद्ध आवश्यक छैन यो देशमा, सफल पनि हुँदैन भनेर एकदमै डराएरै सम्झौतामा आउनुभयो?
त्यसो छैन। तपाईँ त्यो तीन बुँदे सहमति फेरि पनि हामी दोहोऱ्याएर हेर्न सक्छौँ। म तपाईँलाई प्रश्न के पार्न चाहन्छु भने तीन बुँदे सहमतिमा हामीले सहमति गरेका कुरा के हो भने देश सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, राजनीतिक सङ्कटमा पनि छ र सामाजिक त्यसले स्वतः एउटा सामाजिक सङ्कट पैदा गरेको छ। त्यो कुरालाई एउटा अग्रगामी निकास कसरी दिने भन्ने कुराको एउटा संवाद गरौँ त, राष्ट्रिय संवाद गरौँ, राष्ट्रिय स्तरमै संवाद गरौँ। त्यो केपी ओलीको नेतृत्वको सरकारसँग मात्र हामीले भनेका थिएनौँ, समग्र दलहरूको बिचमा एउटा संवाद गरौँ र त्यो संवादले एउटा राष्ट्रिय सहमति प्राप्त गरोस् र त्यो राष्ट्रिय सहमतिले कमसेकम अग्रगमनतिर, देशको एउटा अग्रगमनतिर जाओस् भन्ने कुरा हाम्रो त्यति बेलाको कुरा थियो।
हो।
त्यो कुरालाई हामीले संसदीय व्यवस्थामा जानको लागि भन्ने कुरा जुन छ त्यो कुरा थिएन। तर विप्लव कमरेडले चाहिँ के गर्नुभयो भने त्यही कुरामा टेकेर संसदीय प्रक्रियामा जानुभयो। हाम्रो विरोध त्यहाँनिर हो।
भने अहिलेको अवस्थामा चाहिँ कतिपय अब यो सूचनालाई पुष्ट्याइ गर्ने त मसँग आधार छैन, यदि राष्ट्रिय सभामै आफ्नो भूमिका पाइन्थ्यो भने विप्लव कमरेडहरू, प्रकाण्ड कमरेडहरू राष्ट्रिय सभामा जानका निम्ति तयार हुनुहुन्थ्यो। एक किसिमको त्यो माहौल त्यहाँ सिर्जना हुँदै थियो र अर्को कुनै एउटा अमुक व्यक्ति जुन पार्टीमा आज विप्लवजी जान चाहिरहनु भएको छ त्यसैका केही व्यक्तिहरूले खेलेर चाहिँ पक्राउ पुर्जीसम्मका पनि कुराहरू आए भनेर जुन कुरा बाहिर आउँदैछ, यो सत्यता हो। उहाँहरू चाहिँ तपाईँले संसदीय राजनीति अङ्गीकार गर्नुभयो भन्ने कुरा गर्दै गर्दा राष्ट्रिय सभा लगायतका संसदमा जानका निम्ति पनि उहाँ लालायित हो, उहाँहरूको टिम, उहाँहरूको दस्ता अहिले।
त्यसो गर्न वास्तवमा अहिले जे गरिराख्नु भएको छ उहाँहरूले त्यसले पुष्टि त त्यही गर्यो, किनकि उहाँहरूले संसदीय प्रक्रियालाई नै अब मूल एउटा ट्रेन बनाएर अगाडि जान खोज्नुभयो। विगतमा भनेको जुन एउटा आमूल परिवर्तनको जुन लाइन थियो त्यसबाट उहाँहरू पछाडि हट्नुभएको छ। हामीले उहाँहरूलाई के पनि भन्यौँ भने यदि त्यसै गर्नुहुन्थ्यो भने पार्टी विभाजनको औचित्य पनि त रहेन नि त। प्रचण्डबाट पार्टी विभाजन, किरणबाट पार्टी विभाजनको औचित्य नै रहेन। हामीले पार्टी विभाजनको
तपाईँले त 71मा फेरि अलगिनु भयो होइन वैद्यजीसँग त होइन, अनि फेरि आज किन जुट्या?
हो 71मा अनि यस्तो छ, वैद्य कमरेडहरू संसदीय राजनीतिमा उहाँहरू जानु भएन।
हो।
भलै एकचोटि उहाँहरूले चुनावमा भाग लिनुभयो, स्थानीय चुनावमा भाग लिनुभयो, तर उहाँहरू समग्रमा संसदीय धारमा उहाँहरू जानुभएको छैन। पछिल्लोमा जब हामीले पार्टी एकताको प्रसङ्ग आयो, पार्टी एकताको प्रसङ्ग आइसकेपछि संसदीय चुनावमा जान हुन्न भन्ने कुरामा त हाम्रो सहमति भयो नि त। हामीले हाम्रो पार्टी एकता हुनुभन्दा अगाडि पनि उहाँहरूको र हाम्रो बिचमा समझदारी के भयो भने यो चुनावले के गर्ने भन्दा बहिष्कार गर्ने भन्ने कुराको सहमति पनि थियो त्यहाँनिर। त्यसैले यो उहाँहरू त्यो धारमा नफसेको अवस्थामा त हाम्रो राजनीतिक मूल्य त एउटै रह्यो नि त। त्यसो गर्दा हाम्रो एकताको आधार बन्न गयो त्यो कुरा।
आज चाहिँ यो मुलुकमा भ्रष्टाचार त्यत्तिकै छ, व्यथिति छ होइन, व्यभिचार छ, सबैलाई रातारात धनी बन्नु छ। हामी समाजवाद साम्यवादका कुरा गर्छौँ, त्यो त एका देशको कहानी जस्तो आज देखिँदैछ, दृष्टान्तहरूले त्यो देखाउँछ। किनभने स्वर्ग जान पाइन्छ भनेर पण्डितलाई बोलाएर पूजा गरेर बैतरणी चढेर स्वर्ग जान पाऊँ भनेर एउटा कल्पना गर्छ मानिसले, भले त्यो नराम्रो होइन, मनशुद्धिका कुराहरू स्वाभाविक होलान् होइन, तर स्वर्ग कसले देखाएको छ र यहाँ? त्यस्तै आज साम्यवाद हुँदैछ, समाजवाद हुँदैछ। साँच्चै यहाँहरूले गरेको विद्रोह, तपाईँहरूले गरेको गन्तव्य, तपाईँहरूले देखेको बाटो आजको यो दिनमा बढ्दो प्रविधि र बढ्दो आधुनिकताको यो समयमा पनि तपाईँका सिद्धान्तहरू मेल खान्छन्? तपाईँहरूका सिद्धान्तले चाहिँ मुलुकलाई कायापलट गराउने खालको बाटो अङ्गीकार गरेका छ?
हामीले धार्मिक आस्थाको हिसाबले स्वर्ग र नरकको जुन कल्पना गरिएको छ त्यो कल्पना मात्र हो, साम्यवाद कल्पना होइन, समाजवाद कल्पना होइन। यो त प्रमाणित भएको तथ्य हो। हामीले आज संसारको महाशक्ति भनेको रुस हामी हेर्न सक्छौँ, संसारको महाशक्ति भनेको हामी चीन हेर्न सक्छौँ हामी, र अरू मुलुकहरू जहाँ समाजवादको अभ्यास भएको थियो। समाजवादको अभ्यासकै जगमा उभिएर आज यी राष्ट्रहरू शक्ति राष्ट्र भएका छन्, संसारका ठुला आर्थिक सम्पन्न शक्तिहरू भएका छन्। हामीले कहीँ न कहीँ त्यो कुरालाई के इतिहासको सही मूल्याङ्कन, त्यसबाट इमान्दारीपूर्ण मूल्याङ्कन के गर्नुपर्छ भने त्यो समाजवादकै then थियो भन्न हामी सक्नुपर्छ। त्यसैले समाजवाद भनेको कल्पना होइन,
तर आजको अहिलेको यहाँको गतिविधिले त समाजवादको कल्पना गर्न सकिन्छ यही अवस्थामा।
सकिन्छ।
पुँजीवादतिर गएन अब मुलुक आज।
मुलुक पुँजीवादतिर गएको छ, तर पुँजीवादतिर गएको छ र त यो कुरा भएको छ। तपाईँले जे कुरा भन्नुभयो, हामीले जे कुरा भोगिराखेका छौँ, नेपालको युवाले, नेपालको किसानले, नेपालको मजदुरले, नेपालका आम जनताले जे कुरा भोगिराखेका छन् त्यो समस्या भनेको समाजवादको समस्या होइन, त्यो पुँजीवादको समस्या हो। यो पुँजीवादतिर जाँदैछ, यदि यो पुँजीवादतिर यसै गरी जाने हो भने अझ बढी समस्याहरू हामीले झेल्नुपर्छ। त्यसैले यसको विकल्प भनेको समाजवाद हो, यसर्थ भनेका छौँ हामीले।
यो देशमा क्रान्ति सफल हुन्छ उदयजी, तपाईँ त अनुभवै गरेर आउनु भएको छ नि होइन? ब्रिगेडहरू खडा गर्नुभयो, बटालियनहरू खडा गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो। तत्कालीन समयमा त हात हतियार पनि तपाईँहरूसँग निकै मात्रामा थियो, पछिसम्म पनि कता कता अहिलेसम्म पनि भेटिन्छन्, उत्खनन गर्यो भने कता जङ्गलतिर। त्यो बेलाको क्रान्तिले त सम्झौता गर्नुपर्ने चरणमा पुर्यायो भने अब तपाईँहरूले अहिले छेडेको क्रान्ति सफल हुन्छ, यसमा पत्याइदिने जनताले?
क्रान्ति सफल हुन्छ र त्यसको दुईटा कुरा छ, जस्तो कि एउटा रक्तपातपूर्ण क्रान्ति हुन्छ, एउटा रक्तहीन क्रान्ति पनि हुन्छ। मार्क्सवादले रक्तपातपूर्ण क्रान्तिलाई अनिवार्य ठान्छ, त्यो अन्तिम विकल्प ठान्छ मार्क्सवादले। तर मार्क्सवादले यो कुरा इन्कार गर्दैन कि रक्तहीन क्रान्ति हुँदैन भन्न पनि इन्कार गर्दैन। कैयौँ बेला समाजको कैयौँ बेला कैयौँ अवस्थामा के पनि हुन्छ भने जनता जागरुक भएर उठेको अवस्थामा कमभन्दा कम क्षति भएर सजिलै तरिकाले पनि क्रान्तिहरू हुने गरेका छन्, त्यो सम्भव हुन सक्छ। त्यसैले नेपालको अहिलेको जुन प्रकारको अवस्था छ, अहिले त यति ठुलो सङ्कटमा छौँ कि नेपाली जनता यदि साँच्ची उठ्न सक्यो भने, नेपालको युवा शक्ति उठ्न सक्यो भने नेपालको अहिलेसम्मको राजनीतिक क्रान्तिमा सबभन्दा कम क्षतिबाट क्रान्तिको सम्भावना म अहिले देख्छु।
तपाईँहरूले ल्याउन खोजेको व्यवस्था के हो, थोरै चित्र बताउनुहोस् त जनतालाई। अबको क्रान्तिले चाहिँ यो मुलुकलाई बनाउन खोजेको के हो?
अत्यन्तै सजिलो भाषाबाट बुझ्दाखेरि हामीले समाजवादको व्याख्या गर्दाखेरि हामीले ठुला ठुला सैद्धान्तिक जार्गनको कुरा नगरौँ। हामीले अहिले के मात्र भनौँ भने 4-5वटा कुरा छन्। शिक्षा निःशुल्क हुनु पर्यो, स्वास्थ्य निःशुल्क हुनु पर्यो, यसमाथि व्यापारीकरण हुन भएन, यसमाथि व्यापार गर्न भएन। किसानहरूले जमिन निःशुल्क पाउनु पर्यो, व्यवसायीहरूले व्यवसाय गर्दा जमिन निःशुल्क पाउनु पर्यो उद्योगपतिहरूले, र प्रत्येक जनताले आवास निःशुल्क पाउनु पर्यो है। त्यसै गरी अर्को कुरा हामी के पनि देख्छौँ भने र मूलभूत रूपमा त्यो कुरा
हरेक विषय राज्यको नियन्त्रणमा हुनु पर्यो भन्ने आधारभूत आवश्यकता चाहिँ जनताका राज्यले पुरा परिपूर्ण गर्नु पर्यो।
सुनिश्चित गर्नु पर्यो। अर्को कुरामा भन्दैछु
त्यसो भए त समाजवाद आइहाल्यो नि।
तपाईँलाई कि अहिले जुन प्रकारको भयावह बेरोजगारीको जुन अवस्था छ, हाम्रा 60-70 लाख युवा साथीभाइहरू जसरी विदेशमा जानुभएको छ, हामी देशमै रोजगारीको ग्यारेन्टी हामी गर्न सक्छौँ सक्दैनौँ, रोजगारीको सुनिश्चितता हामी गर्न सक्छौँ सक्दैनौँ। यो 4-5वटा कुरा भनेको समाजवादको अन्तर्वस्तु हो क्या, अथवा क्रान्तिको अन्तर्वस्तु हो। यो हामीले भनेको क्रान्ति भनेको अत्यन्तै भयावह डरलाग्दो चित्र पनि हामी नदिउँ क्या। हामी के भनौँ अथवा के कुराको आवश्यकता छ भने यदि यो राज्यले त्यो कुरा गर्न सम्भव हुन्छ, त्यो कुरा गर्न सक्छ भने त यही त क्रान्ति हो, यही त समाजवाद हो, त्यो कुरा गरोस् न त।
हिजो यही सपना थिएन माओवादी ताका पनि, प्रचण्डले नेतृत्व गरेको माओवादीले यही सपना देखिया होइन, तर कहाँ गयो, कहाँ गयो त्यो?
बिल्कुल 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 देखिया थियो, त्यो भएन, त्यो भएन। त्यही त हामीले उहाँलाई आरोप जे गरेका छौँ, जस्तै प्रचण्डले जे कुरा भनेका छौँ नि, प्रचण्डले त्यही गर्नु भएन त उहाँ पुँजीवादी बन्न गइपुग्नुभयो, पुँजीवादीको घोडा बन्न गइपुग्नुभयो, उहाँ पुँजीवादको घोडा बन्न गइपुग्नुभयो प्रचण्ड, यही गर्नु भएन। जस्तो कि 62-63को कुरामा फेरि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, 62-63को कुरा
आज हुँदाहुँदा प्रचण्ड कै ठाउँमा भनौँ न शक्ति सन्तुलन र ब्यालेन्सीकरण गर्नका निम्ति चाहिँ फेरि विप्लवको एन्ट्री हुँदैछ भन्छन्। विप्लवले पनि विद्रोह नै गर्नुभयो होइन, प्रचण्डसँगै विद्रोह गर्नुभयो हो। त्यसपछि हुँदा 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 तपाईँहरू सँगसँगै आइपुग्नुभयो, फेरि विप्लव चाहिँ त्यहीँ फर्किँदैछन् भन्दा यो के आत्मसमर्पण हो यो पनि?
बिल्कुल आत्मसमर्पण हो र आत्मसमर्पण पनि हो। र अर्को कुरा के पनि हो भने संरचनागत हिसाबले त्यो यो संसदीय व्यवस्थाभित्र तपाईँ जानु र म जानुमा कुनै तात्विक भिन्नता रहँदैन। यदि तपाईँ नै जानुभयो, मानौ तपाईँ नै खेमजी नै त्यहाँ गएर प्रधानमन्त्री बन्नुभयो भनेपछि पनि यो संसदीय व्यवस्थाबाट तपाईँले कुनै पनि डेलिभरी गर्न सक्नुहुन्न, किनकि अहिलेको संसदीय व्यवस्था यति धेरै चङ्गुलमा जकडिएको छ, एकाधिकार पुँजीपति वर्गबाट, पुँजीवादबाट यसरी चङ्गुलमा जकडिएको छ कि तपाईँ केही पनि गर्न सक्नुहुन्न। तपाईँले देख्नुभयो नि त बाहिर, जस्तो कि हामी बाहिर हुँदा जति हामी गर्न सक्छौँ भन्छौँ नि, त्यहाँ गएपछिको परिणाम तपाईँ देखिसक्नु भएको छ। आफूलाई नयाँ भन्ने पार्टीहरू, नयाँ भन्ने दलहरू र पात्रको कुरा नगरौँ, जे भने पनि चाहिँ नयाँ भन्ने कुनै पनि शक्तिले
रविहरू आए, बालेनहरू, हर्कहरू आए होइन, अनि उहाँहरूले लिएको सन्दर्भ र दिशा ठिक छैन आजका दिनमा।
होइन। यो संसदीय व्यवस्था जुन जुन प्रणाली छ त्यो भित्र तपाईँ जानुभयो भने पनि त्यही कुरा हुन्छ, म गए पनि त्यही कुरा हुन्छ। मैले त्यो त्यहाँ भन्न चाहेँ। त्यसैले हाम्रो कुरा के हो भने यो संरचना बदलौँ। यो संरचना बदलिएको छैन। 7 सालदेखि अहिलेसम्म जुन संरचना व्यवस्था बदलियो, अवस्था बदलिएको छ, यो झुटो कुरा हो। यो कसरी व्यवस्था बदलियो? तपाईँको 1950को सन्धि राणाले गरे होइन, 1950को सन्धि राणाहरूले गरेको सन्धि निकै बदलिएको छ, त्यो हामीले खारेज गर्न सकेका छौँ।
हो,
कसरी सत्ता बदलियो भन्छ? अनि तपाईँ हामी सर हामी हेर्दै जाउँ के अदालत बदलियो, के कानुनहरू बदलिएका छन्? 28 पञ्चायतको कानुनहरू, राणा शासनको बेलाका कानुन अहिले तपाईँ हामीले पालना गर्दैछ, तर त्यो लागू भइरहेको छ भने कसरी सत्ता बदलियो? सत्ता बदलिएको छैन। यो त केवल पात्र बदलिएका छन्, दुई चारवटा पात्र अदल बदल हुँदैमा सत्ता बदलिँदैन,
यसको मतलब पात्र बदलिएका छन्, उनीहरूको चाहिँ जीवनशैली बदलिएको छ, परिवारको के अरे खानपिन रहनसहन बदलिएको छ, अवस्था उस्तै हो होइन, सबैको टाँट पल्टिया छ मुलुक चाहिँ आज आर्थिक क्राइसिस छ देशमा, अर्थतन्त्रका अवयवहरू चाहिँ निकै तल्लो लेभलमा पुगिरहेका छन्।
उस्तै हो देशमा, त्यही कुरा छ। म तपाईँलाई यो कुरा अलिकति फेरि 63मै लिएर म जोड्न चाहन्छु। 63को बेलाको हाम्रो कुरा के थियो भने मूल कुरा देशको राजनैतिक जुन एउटा विभाजन, मतलब गणतन्त्रको जुन कुरा थियो, त्यो कुरा भनेको त्यो त एउटा विधिको कुरा मात्र थियो। हामीले आधारभूत रूपमा गर्नुपर्ने भनेको घाँस बाँस कपास, शिक्षा स्वास्थ्य र रोजगारीको हाम्रो नीति के हुने, त्यो कुराको बहस के हुने। हाम्रो बहस के हुन हुँदैन थियो भने कुन जिल्लालाई काटेर कुन चाहिँ प्रदेशमा राख्ने, कुन वार्डलाई काटेर कुन चाहिँ पालिकामा राख्ने, यो बहस थिएन हाम्रो।
भनेपछि नाम मात्र गणतन्त्रको दिएको थियो।
नाम मात्र गणतन्त्र भयो। हामीले बहस के गर्नु पर्थ्यो भने अबको शिक्षा नीति के हुने, अबको स्वास्थ्य नीति के हुने, अबको रोजगार सुनिश्चित गर्ने हाम्रो विधि के हुने, हामी देशलाई औद्योगिकरण कसरी गर्ने भन्ने कुराको बहस त्यहाँ हुनुपर्थ्यो। किसानलाई जमिन निःशुल्क दिन सक्ने कुराको हाम्रो बहस त्यहाँ हुनुपर्थ्यो। त्यो बहस भएन। हामी कुन चाहिँ प्रधानमन्त्री बन्ने, कुन चाहिँ राष्ट्रपति बन्ने, कुन पार्टीको नेतालाई चाहिँ राष्ट्रपति बनाउने, यो प्रकारको हामी प्राविधिक बहसमा गयौँ। त्यो बहस नै देशको दुर्भाग्य थियो।
तर आजका दिनमा चाहिँ नयाँ आएका भनिएका पार्टीहरू छन् नि, होइन, उनीहरू त सजिलै तरिकाले चाहिँ सत्तामा आए, सजिलै तरिकाले चाहिँ संसदमा आए, संसदको नेतृत्वदायी भूमिकामा पनि छन्। तर यो विद्रोह नगरेर अलिकति मूलधारकै राजनीतिमा आएर जनताको मन जितेर संसदमै गएर पनि त धेरै काम गर्न सकिँदो रहेछ नि त। एउटा उदाहरण त हो त्यो, प्रतिबिम्ब होइन।
सामान्यतया हामी अहिले जुन प्रकारको यो उतार चढाव भएको छ, मैले त के भन्न चाहन्छु भने पुराना दलहरूले जुन प्रकारको असक्षमता, जुन प्रकारको आफ्नो एउटा अयोग्यता साबित गरे, त्यसबाट नेपाली युवाहरू, नेपाली जनताहरू दिक्क वाक्क भएपछि नयाँ केही साथीहरूलाई उनीहरूले निर्वाचित गर्न बाध्य भएका हुन्। त्यो एक हिसाबले भन्ने हो भने अन्यथा नलागोस्, असन्तुष्टिको त्यो केन्द्र हो, त्यो सङ्केन्द्र हो, त्यो असन्तुष्टिको केन्द्र हो त्यो। त्यो त्यहाँ कुनै आइडियोलोजी छैन, त्यहाँ कुनै पोलिटिक्सको एउटा क्लियर भिजन छैन, होइन? हामी राम्रो गर्छौँ, फलानाले राम्रो गरेन म राम्रो गर्छु भन्ने कुरा चाहिँ उसको योग्यता, उसको आफ्नो दक्षताको हिसाबले ऊ म राम्रो गर्न सक्छु त भन्छ होला। तर तपाईँ जहाँ जाँदै हुनुहुन्छ, जुन संरचनाले तपाईँलाई बाँध्नेवाला छ, त्यसो कि तपाईँले हेर्नुभयो भने बालनजीकै कुरा गरौँ हामी। बालनजीले सडकमा त्यो चाहिँ मकै पोलेर खाने जनतालाई त केही गर्न दिएन, सक्न सकेन नि त, त्यसलाई डेलिभरी गर्न सकेन नि त उनले, किनकि उनको कानुनले दिँदैन। त्यहाँ सडकमा बसेको एउटा सुकुम्बासीलाई जग्गा दिन सक्ने, घर दिन सक्ने अथवा जमिन दिन सक्ने, आवास दिन सक्ने कानुन उनीसँग छैन। उनी विवश छन् त्यो कुरामा। त्यसो हुँदाखेरि यो व्यवस्थालाई फेरि त्यहाँ गएर आफूलाई भजाएर अथवा ठुलो बनाएर जानको लागि चाहिँ जानुको मूल्य छैन, अर्थ छैन त्यो कुरा।
अब आजको दिनमा चाहिँ तपाईँ यो एजमा आइसक्नु भएको छ, होइन? मलाई लाग्छ अब आधा आधी उमेर त नेपालकै राजनीतिमा, पोलिटिक्समा, युद्धमा, होइन, कमा के अरे भनौँ न त्यो गोली बारुदमै बित्यो, होइन?
व्यतीत भयो, व्यतीत।
तर एक मनले सोच्दाखेरि लाग्दैन तपाईँसँगकै सहयात्रीहरू, तपाईँसँगकै कमान्डरहरू चाहिँ आज आलिसान महलमा होलान्, उनीहरूको विलासिता होला, परिवारका सदस्यहरूलाई त्यो तरिकाले एडजस्ट गरेका होलान्, होइन? अनि आज हुँदाहुँदा त कर्नेल जर्नेल भएर चाहिँ रिटायरमेन्ट पनि खाइसके, तपाईँकै सहयोद्धाहरू आज मन्त्री पनि भइसके, पूर्व उप प्रधानमन्त्री पनि भए, होइन? तर आज उदय चलाउने परिवर्तनकै खातिर एउटा पात्र चाहिँ फेरि समाजमै गएर कुर्लिरहेको छ। मतलब के पाइयो क्या यो राजनैतिक जीवनले, के दियो तपाईँलाई? आत्मसन्तुष्टि छ आज?
बिल्कुल म सन्तुष्ट छु मेरो कुरामा। मेरो जुन योगदान विगतमा जे भयो म त्यसमा सन्तुष्ट किन छु भने आज नेपाली राजनीति बिग्रेकै कुरा के हो भने राजनीतिमा मैले यति वर्ष बिताएँ, मैले यति योगदान गरेर मैले त्यो कारणले मैले चाहिँ केही बेनिफिट लिएर जानुपर्छ भन्ने कुरा नै अहिलेको राजनीतिको मेजर समस्या त्यही कुरा हो। म चाहन्न कि मैले राजनीतिमा यति धेरै
परिवारका सपनाहरू जोडिन्छन्, होइन, समाजका सपना जोडिन्छन्, आफन्त इष्टमित्रका सपना जोडिन्छन्, होइन?
पक्कै पनि जोडिन्छन् जोडिन्छन् जोडिन्छन्।
ती सपनै सपनाको उत्तर दिँदा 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 कतिपय त थाक्नुपर्छ, होइन? कतिपय रूपमा चाहिँ हामीले, तपाईँले हेर्नुभयो होला, मार्क्स फर्किए भन्ने थिएटरमा मैले एउटा, होइन, त्यो रिहर्सल हेर्दै थिएँ। भन्दा वैयक्तिक जीवनहरूका पनि त धेरै ठुला उतार चढावहरू छन्, प्रेसरहरू छन्, कसरी थेक्न सक्छ एउटा व्यक्तिले?
खेमजी, सामाजिक परिवर्तनको लागि नेतृत्व त्यही भएर आवश्यक पर्छ कि उसले आफ्नो व्यक्तिगत वैभव छोड्नै पर्छ। यो शर्त हो, हरेक क्रान्तिको शर्त हो, यो हरेक परिवर्तनको शर्त हो। आज नेपालको राजनीति र राजनीतिक नेतृत्व त्यही शर्तमा चुकिरहेका छन् क्या। त्यसैले मैले मेरो छोरा राम्रो बनाउनुको लागि म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। एकजना शहीद परिवारले मलाई के भन्नुभयो भने, भाइ मेरो बच्चा त दुर्व्यसनीमा लाग्यो, म के गरौँ? शहीद परिवारले हेर्नुहोस् है, शहीद परिवार त्यो कुरा भन्दा त हाम्रो चित्त त दुख्छ नि त। मैले यो समाजमा मेरो छोरा राम्रो देख्नको लागि त मेरो समाज राम्रो हुनु पर्यो नि।
हो।
मैले मेरो छोरा मात्रै कसरी राम्रो देख्न सक्छु? सम्भव छैन। तपाईँको भाइ, तपाईँको छोरा तपाईँसँग त 4 घन्टा रहन सक्छ, तर यो समाजमा त अरू बाँकी सबै घन्टा त समाजमा रहन्छ। समाजले के सिकाउँछ, समाजले के दिइरहेको छ आज? त्यसैले म मेरो आफ्नो मात्रै राम्रो गर्न म सक्दिनँ, सक्छु त त्यो मेरो निजी कुरा हो। यदि मैले सामाजिक परिवर्तनमा आफ्नो भूमिका लिएर जाने हो भनेपछि म त्यस्तो कुरा गर्नु भनेको मेरो लागि जायज हुँदैन। त्यसैले त्यो कुराप्रति मेरो कुनै पनि विगतप्रति मेरो कुनै पनि गुनासो छैन, म एकदम सन्तुष्ट छु। र म अहिले पनि के भन्छु भने नेपालको तमाम युवा साथीहरूलाई मैले आज के प्राप्त गर्ने भन्नेबाट नसोचौँ, मेरो देशले भोलि के प्राप्त गर्न सक्छ, मेरो समाजले भोलि के प्राप्त गर्न सक्छ, यसले भोलिको जीवन, भोलिको भविष्य सुरक्षित गर्छ कि गर्दैन, यतापट्टि सोचौँ। मेरो भनाइ।
अब एउटा कुरा नि, जस्तो अहिले के ट्रेन्ड छ भने पाकाहरूलाई सम्मानजनक विदाई गरौँ, होइन?
हजुर
वृद्धहरूले चाहिँ यो अबको शासन व्यवस्थालाई र अबको उदाउँदो क्रान्तिलाई चाहिँ ह्यान्डलिङ गर्न सक्दैनन्, उनीहरूले चलाउन सक्दैनन् भन्ने प्रसङ्गहरू आउँदै गर्दा तपाईँकै पार्टीमा पनि मोहन वैद्यजी आज अस्वस्थ हुनुहुन्छ, अस्पताल हुनुहुन्छ, होइन?
हजुर
उहाँको हिजोको नेपाली कम्युनिस्ट राजनीतिको इतिहास होइन, उहाँले खेलेको भूमिका आफैमा चाहिँ त्यो गौरव लाग्दो नै छ होइन, त्यो तपाईँले अङ्गीकार गर्नुभएको छ। तर अब आज चाहिँ भोलि धर्मेन्द्रजीले चलाउन नसक्ने अवस्था आउला, वैद्यजीले पार्टी चलाउन नसक्ने अवस्था आउला, त्यो समयमा तपाईँले आँट्न सक्नुहुन्छ, पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यो दिशामा लैजान सक्नुहुन्छ, तपाईँमा त्यो नेतृत्व गर्ने क्षमता छ, कमान्डरसिप छ?
दुईटा कुरा भन्छु म। आज नेपालका प्रत्येक राजनीतिक दलहरूमा नेतृत्वको सङ्कट पैदा भइरहेको छ। त्यो नेतृत्वको सङ्कट पैदा हुनुको पछाडि राजनीतिक नीतिमा आएको सङ्कट हो। आज कङ्ग्रेसमा त्यो विषय उठेको छ, एमालेमा त्यो विषय उठेको छ, माओवादी केन्द्रमा त्यो विषय उठेको छ, अरू तमाम पार्टीमा युवा शक्ति अब युवा पङ्क्ति अगाडि आउनुपर्छ भन्ने बहस उठेको छ। एउटा एङ्गलबाट हेर्दाखेरि यो बहस स्वाभाविक छ, तर म तपाईँलाई के भन्न चाहन्छु भने आज कङ्ग्रेसमा युवा शक्तिले आफूलाई अगाडि बढाउनको लागि त्यो मात्रै नारा दिएर पुग्छ जस्तो मलाई लाग्दैन। एमालेका साथीहरूले पनि त्यो मात्रै नारा दिएर पुग्छ जस्तो मलाई लाग्दैन, किनकि आज कङ्ग्रेस सिद्धिएको आफ्नो नीति छोडेर हो, नीतिबाट विचलित भएर हो।
होइन, कङ्ग्रेसको कुरा छोड्नुहोस्, एमालेको कुरा छोड्नुहोस्, होइन, तपाईँ त परिवर्तनका खातिर भनेर जुन लाग्नु भएको छ नि, तपाईँभित्रैको आजको नेतृत्वकै कुरा गर्दा उदय चलाउनेले चाहिँ पार्टीको कमान्डरसिप गर्न सक्छ, नेतृत्व गर्न सक्छ।
म हजुर,
पार्टी त अब परिवर्तनशील छ, युवाहरू त परिवर्तन चाहन्छन् होइन, युवाहरू त एकै ठाउँमा चाहिँ अल्झेर त बस्न सक्दैनन्। भोलि पार्टीलाई गाइड गर्दाखेरि, लिडरसिप गर्दाखेरि, नेतृत्वदायी भूमिका खेल्दाखेरि र अहिलेको समय सुहाउँदो बनाउँदाखेरि चाहिँ तपाईँको भूमिका के हुन्छ?
पक्कै पनि तपाईँले भन्नुभएको कुरामा राजनीतिमा अथवा कुनै पनि आफ्नो आफ्नो जिम्मेवारीमा लाग्दै गर्दा प्रत्येक मान्छेले सोच्नुपर्ने कुरा के हो भने यदि समय परिस्थितिले त्यो प्रकारको माग गर्यो भने त्यो दायित्व पुरा गर्न त हरेकले सक्नुपर्छ।
तपाईँले त विप्लव नेतृत्वकै त्यति बेलाको नेकपा बनाउन पनि धेरै ठुलो भूमिका खेल्नु भएको छ, पार्टी बनाउन होइन।
हजुर,
त्यसपछि पनि विप्लवबाट टुक्रिएर आउँदाखेरि यता धर्मेन्द्र बास्तोलाजीहरूमा सँग तपाईँहरू सँगसँगै हुँदाखेरिको पनि तपाईँको भूमिका छ होइन। आज चाहिँ आएर फेरि वैद्यजी कहाँ जाँदा पनि तपाईँको आफ्नो भूमिका छ। हुँदा हरेक ठाउँमा चाहिँ तपाईँको आफ्नो भूमिका छ, तर लिडरसिपमा कहिले पुग्ने भनेर तपाईँका कार्यकर्ताले तपाईँलाई अपेक्षा गरेका छन्।
समयले त्यो कुराको माग गर्दा हरेक युवाहरूले आफूलाई तयार चाहिँ गर्नुपर्छ। हरेक युवाहरूले आफूलाई
तपाईँ आज तयार हुनुहुन्छ, प्रिपेयर हुनुहुन्छ, भोलि मलाई आउन सक्छ यो जिम्मेवारी मेरो काँधमा भन्नेमा क्लियर हुनुहुन्छ होइन?
त्यो प्रकारको परिस्थिति पैदा भयो भनेपछि मैले भने नि हरेक युवा तयार हुनुपर्छ। हरेक युवा तयार हुनुपर्छ भने म पनि तयार हुनुपर्छ त्यसको लागि। तर फेरि पनि म दोहोऱ्याएर के भन्न चाहन्छु भने मूल कुरा भनेको पार्टीको वैचारिक नेतृत्व सबल हुनुपर्छ। वैचारिक नेतृत्व सबल हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा सिस्टमको, पार्टीको पद्धतिको, सङ्गठनात्मक पद्धतिको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै यो माओको बेला पनि यो बहस आएको छ। माओले आफ्नो अन्तिम कालसम्म पनि अध्यक्ष भइराख्नुपर्ने किन परिस्थिति सिर्जना भयो, हामी त्यसमा किन संरचना बदल्न सकेनौँ भन्ने कुरा विगतका पनि बहस हो नि, आज मात्र उठेको बहस त होइन। र नेपालमै पनि पाको साथीहरू हुनुहुन्छ, पाको हाम्रो पुस्ता छ, त्यो पुस्ताले अलिकति नयाँ विधि पद्धतिमा जान आँट गर्नुपर्छ भन्ने प्रश्न पनि स्वतः आइराखेको छ। त्यसरी त्यो स्वाभाविक पनि छ।
होइन, कुनै पनि पार्टीले चाहिँ कुनै पनि दलले सुशासन दिन सकिएन भने त होइन, हिजो चिनकै कुरा गर्नु न, माओको उदय नहुनुभन्दा अगाडि कुमिङटाङ भन्ने पार्टी थियो होइन, अहिले ताइवानतिर अलिअलि कता कता स्थानीय तहतिर देखिन्छ, टाढा जानै पर्दैन।
हजुर छ।
राष्ट्रिय प्रजा परिषद लगायतका धेरै पार्टीहरू थिए त नेपालमा डेभलप भएका होइन, जनताले राम्रो काम गर्न सकेनन्, देशको विकास गर्न सकेनन्, खस्किँदै आए। 2064 सालको कुरा गर्दाखेरि माओवादीसँगको बहुमत र आज गठबन्धन गरेर पनि लडेको सिटको बहुमतमा त धेरै डिफ्रेन्स छ नि।
हजुर हजुर,
कुमिङटाङ बन्न सक्छन् भोलि दलहरू, नेतृत्व राम्रो हुन सकेन, सुझबुझ नेतृत्व आएन भने त्यसका लागि चाहिँ तपाईँ प्रिपेयर हुनुहुन्छ भन्ने कुरा।
पक्कै पनि
अन्तमा
हाम्रो पुस्ता प्रिपेयर हुनुपर्छ।
अहिलेको आन्दोलन के छ, युवा सङ्गठनको के कार्यक्रम गर्दै हुनुहुन्छ छोटोमा?
अहिले हाम्रो पार्टीको युवा सङ्गठन क्रान्तिकारी युवा सङ्गठन नेपाल जुन छ, अहिले उसले चाहिँ केही दिनदेखि एउटा अल्टिमेटमसहित हाम्रो कार्यक्रम गरिराखेको छ। उसले युवा सङ्गठनलाई हामीले के बनाउन खोज्दैछौँ भने अलिकति वैचारिक रूपले पनि र व्यवहारिक रूपले पनि परिवर्तनको लागि अहिलेको जुन एउटा समसामयिक जुन सङ्कटहरू छन्, जस्तो कि राजनीतिक सङ्कटहरू छन्, आर्थिक सङ्कट, त्यसलाई कसरी व्यक्त गर्ने सहज भाषाबाट जस्तै जनतालाई कसरी डेलिभरी गर्ने भन्ने कुरालाई राज्यलाई जवाबदेही बनाउनको लागि प्रयत्न गर्ने एउटा भूमिकामा अहिले युवा सङ्गठन छ। र मलाई लाग्छ अहिले यो बिचमा हामीले जुन गतिविधि पनि गरिराखेका छौँ, युवा सङ्गठनको भूमिका त्यसमा सकारात्मक छ। एउटा पहल कदमी लिइराख्नु भएको छ साथीहरूले, त्यसमा चाहिँ पार्टीले पनि त्यसप्रति अब धन्यवाद व्यक्त गरेको छ र युवाले कमसेकम अबको राजनीतिक एउटा माहौलमा अगाडि बढ्नुपर्छ भन्ने कुरा त छ।
म तपाईँले दुईजना मात्रै पात्रको नाम भन्छु, अन्तमा एक शब्दमा भन्नुहोला।
हजुर,
तत्कालीन बेला सँगै नेतृत्व गर्नुभएका माओवादी केन्द्रका अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई एक शब्दमा कसरी चिन्नुहुन्छ?
उहाँले पछिल्लो चरणमा आफूलाई चाहिँ सही बाटोमा लिन सक्नु भएन, उहाँले गल्ती गर्नुभएको छ।
र उति बेलाकै सहयात्री र फेरि माओवादीसँग एकता गर्ने कता कता हल्ला छ, भिसीको पनि कुरा आइरहेछ, डाक्टर बाबुराम भट्टराईलाई कसरी चिन्नुहुन्छ?
बाबुराम भट्टराई उहाँ चाहिँ कम्युनिस्ट नै रहनु भएन, कम्युनिस्टबाट नै उहाँ पलायन हुनुभयो। त्यो झन् ठुलो विडम्बनाको कुरा हो।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद उदय सर।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समग्र समसामयिक राजनैतिक अवस्था र अब राजनैतिक कोर्स फेरि परिवर्तन हुनुपर्दछ, व्यवस्था संरचना परिवर्तन हुनुपर्दछ, तब मात्रै मुलुकको विकास सम्भव छ भन्ने एङ्गलको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।